बिष्णु पौडेललाई पक्रिदिए, 25 दिन राखे, ऊ आज इज्जतसँगले गयो नि त। यिनीहरूले एउटा नेता पनि थुन्न सक्दैनन्। यिनीहरू जसरी तसरी सत्तामा पुग्नु थियो, सत्तामा पुगे, जसरी जसरी कोही कमाउने सुरुमा छन्। दीपक भट्टसँग जोडिँदा बिष्णु पौडेललाई चाहिँ हिरासतमा राख्नुपर्ने अनि सुदन गुरुङलाई नराख्ने। अब जे भएको छ राम्रो भएको छ। यिनीहरूको यो पतनको बाटो सुरु भयो। यिनीहरूलाई जुन हिसाब किताबले इन्भेस्टिगेसन गर्नु पर्थ्यो अनि पक्रिनु पर्थ्यो, यो त फितलो भयो नि त।
सामाजिक सञ्जालमा आएका चर्चाकै विषयलाई म पहिलो प्राथमिकता दिन चाहन्छु। जसरी बिष्णु पौडेल केही समय अगाडि पक्राउ पर्नुभयो, आज 25 दिनको हिरासत बसाइपछि आज रिहाई हुनुभएको छ। तपाईँले भन्दै आउनुभएको थियो कुनै पनि शीर्षस्थ नेताहरू, पदस्थ नेताहरूलाई पक्राउ गर्न सक्दैन, पक्राउ गरे पनि छुटिहाल्छन् भन्नुहुन्थ्यो। तपाईँले जस्तो भन्नुभएको थियो त्यस्तै परिस्थिति अहिले बन्यो। खास तपाईँले कसरी भन्नुभएको थियो र यो प्रक्रियालाई कसरी हेर्नुभयो?
अनि यस्तो छ, यिनीहरूलाई जुन हिसाब किताबले इन्भेस्टिगेसन गर्नु पर्थ्यो अनि पक्रिनु पर्थ्यो, यो त फितलो भयो नि त। यो त देखाउनलाई नि, ए फलानालाई पक्रेको छ, एउटा कुनै उनीहरूको विषयमा ढाकछोप गर्नु पऱ्यो भने बिष्णु पौडेललाई पक्रिदिए, 25 दिन राखे, ऊ आज इज्जतसँगले गयो नि त। अदालतले त उनको संलग्नता देखिएन दीपक भट्टसँग, दीपक भट्टको संलग्नता जोडेर ल्याएको होइन, देखिएन।
हो।
अब अदालतले देखिएन भनेर गइसकेपछि त अदालतले आदेश गरेपछि त सकियो नि। तर अब उनीहरूका झोलेले के भन्छन्, उनीहरूका अरूलाई पनि झोले भन्छन्, उनीहरूका झोलेले के भन्छन्, त्यो अदालतको न्यायाधीशलाई मार्नुपर्ने भन्छन् क्या। जस्तो अघि त्यहाँ कार्यक्रममा कस्ता छन्, हाम्रो कार्यक्रम भइरहेको थियो नि त्यहाँ हाम्रो एभरेस्टमा सम्पादकहरू कार्यक्रममा, अब त्यो महिलाहरू मैले नचिनेको महिलाहरू, जिन्दगीमा नदेखेको महिलाहरू आएर रोए, दुर्गा प्रसाईले पैसा दिएर ल्याएर रुन लगायो भनेर भन्छन्।
सम्पादकहरूको छलफल।
यो त पार्टी नै होइन नि, यो भयभरका नि।
हजुर।
अनि अब जे भएको छ राम्रो भएको छ, जे हुन्छ राम्रो हुन्छ, राम्रो हुनका लागि हुन्छ। यिनीहरूको यो पतनको बाटो सुरु भयो।
तर यो दीपक भट्टजीसँग जो पनि जोडिन्छ, जो पनि अलिकति ती विषयमा मुछिन्छ, उनीहरूले सफाइ पाउनु, जस्तो कि सुदन गुरुङजीको पनि कुरा आयो, उहाँ पनि दीपक भट्टसँगै मुछिएको कुराहरू थियो।
हो, त्यो जोडी उसले सफाइ पाएपछि बिष्णु पौडेलले चाहिँ नपाउने भन्ने कुरो छैन नि त। बिष्णु पौडेलले पनि पाए त के बिग्रियो त?
भनेपछि यो भ्रष्ट
होइन होइन, एकछिन, दीपक भट्टसँग जोडिँदा बिष्णु पौडेललाई चाहिँ हिरासतमा राख्नुपर्ने अनि सुदन गुरुङलाई नराख्ने कुरा ती छ नि त। हो, यो मैले अस्ति भनिनँ, यिनीहरूले एउटा नेता पनि थुन्न सक्दैनन्। अब सकियो यिनीहरूको चाहिँ 100 दिनमा नि
हजुर।
क्रियाक्रम सबै सकिसक्यो र तपाईँले आश नगर्ने यिनीहरूबाट केही हुन्छ भनेर। यिनीहरू जसरी तसरी सत्तामा पुग्नु थियो, सत्तामा पुगे, जसरी जसरी कोही कमाउने सुरुमा छन्। तपाईँले एउटा कुरो के बुझ्नु भने गाडी बाटोमा हिँड्दै गर्दा काहीँ पल्ट्यो भने नि कोही लुट्ने हुन्छ, कोही सहयोग गर्ने हुन्छ नि, कोही पानी खुवाउने हुन्छ, कोही उठाउने हुन्छ, कोही निकाल्ने, कोही घाइतेलाई हस्पिटल पठाउने हुन्छ, कोही चोर्ने हुन्छ, कोही उ गर्ने हुन्छ नि।
हजुर।
यिनीहरूको त्यस्तै हो यो पार्टी। अहिले कोही कमाउनेमा लागेको छ, कोही लुट्नेमा लागेको छ।
हजुर।
यो पार्टी नै होइन, यो पार्टी नै होइन नि। पार्टी पनि यस्तो हुन्छ, माथि मात्रै छ, संसद मात्रै छ, तल गाउँमा गएर हेर्नुहोस् त हालत।
तर तपाईँले
यिनीहरूको पार्टी बन्छ, अब कहाँबाट पार्टी बन्छ? यिनलाई विश्वास गर्छन्? रवि लामिछानेलाई के आधारमा विश्वास गर्नु भन्नु न। तपाईँलाई म भन्छु, जो नाइके छ उसले के भने, मैले फ्री टिकटको त ल्याइहालेँ, फ्री गएर दुबई अस्ट्रेलिया, अमेरिका र उसका गल्ली गल्लीमा गएर म कमसेकम 100 जनालाई फिर्ता ल्याउने पोस्टर टाङ्छु भनेको मैले कहाँ टाँगेँ, मैले कहाँ बोलेँ भन्ने मान्छे।
हजुर।
अब अर्को कुरो उसले के भनेको थियो, आकाशमा होस् पतालमा होस् जहाँ भए पनि म जीबी राईलाई खोजेर ल्याउँछु भने होइन।
जीवी राई। हो।
अहिले उसको अब मेरो भतिजोलाई त आज मैले ब्याङ्कको पैसा तिरेको पनि देखाउनु पर्नेछ है। संसार देखेँ भन्छ, के देख्यो देख्यो होइन, उही अँध्यारामा हात होइन, अँध्यारामा हात्ती छामे जस्तो नि होइन, सबै देखेँ भन्छ, अनि हात्ती छामेर नि मान्छे छामेर हात्ती छामे भन्ने नि कथा थियो एउटा है। अहिले के भन्छ मेरो भतिजो, यदि जीवित छ भने ल्याउने हो जीवी राईलाई भन्छ। भगवान् पर्साया कोखमा कस्तो मान्छे जन्मेछ मेरो भतिजो है।
दुःख लाग्यो होइन त अहिले आएर?
मलाई त दुःख लागेर आउँछ। कस्तो होइन, कस्तो नाटक गर्न गयो अलिअलि भएको क्षमता जुन थियो अहिले उसलाई पतनको बाटोमा गयो क्या त्यो मेरो भतिजो पनि। अस्ति त्यो भनेपछि कति मान्छेले गाली गरे हेरौँ त, ट्रोल कति बनाए। अब मैले क्रिकेट देखेँ भनेर भनेको छ, फुटबल हेर्न गएँ भनेको छ, सिनेमा हेर्न गएँ भनेको छ, जे पनि भनेको छ। हुने कुरा गर्नु नि एउटा कुरा।
दुर्गा सर, यो त भतिजाको कुरा भयो। जस्तो कि
अँध्यारोमा हात्ती छामे जस्तो कुरा भएन।
मैले भन्न खोजेको यी भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्दैन यो सरकारले तपाईँले भनिरहँदाखेरि अहिले सामाजिक सञ्जालमा यो समाचारहरू भाइरल बनेका छन् कि पुराना नेताहरू अथवा भ्रष्टाचारमा मुछिएका कयौँ नेताहरू अन्ततगत्तो भाग्ने तयारीमा छन् भन्ने सुनिन्छ।
यिनीहरूले केही पनि गर्न सक्दैनन्, कोही पनि भाग्दैनन्, कोही भाग्दैनन्। यिनीहरूसँग लड्छन्। अब के को भाग्नु? मैले हिजो मात्रै सुनेको प्रचण्ड उता श्रीलङ्का गएका थिए, एउटा कार्यक्रममा गएका रहेछन्। अब यहाँ विज्ञ छन् केही भनौँ दाहरू, टप्पर टुइया भन्छु क्या म त्यसलाई,
हजुर।
होइन? प्रचण्ड भागे अरे, प्रचण्ड भाग्दा श्रीलङ्का किन भाग्नु? भाग्नु श्रीलङ्का किन? के को भाग्नु? त्यो प्रचण्डलाई यिनीहरूले पक्रेर जेल हाल्नु न, कहाँबाट हाल्छन्? अनि जे पनि बोल्ने क्या यिनीहरू। मैले के भन्न खोजेको भने अब प्रचण्ड, शेरबहादुर, केपी ओलीको कुरा गरेर बाँदरलाई लिस्न नलगाऊ। उनीहरूको त अस्तित्व समाप्त भइसक्यो, उनीहरूको पार्टी सकियो, सबै कुरा सकियो, उनीहरूले नसिहत पाइसके होइन। उनीहरूले गठबन्धन गठबन्धन भनेको हामीले ठुलो गल्ती गरेछौँ भनेर रियलाइज गरिसके, अब जनताले पत्याउँदैनन् होइन। तर यो भोलि, अब भोलि त प्रचण्ड फर्किँदैछन्, अनि त्यही थुतुनोले अस्ति भागे भन्ने छन् नि विज्ञहरू, अनि तिनका मुखमा के हालिदिनु पर्ने?
प्रचण्ड त अब श्रीलङ्कादेखि सिङ्गापुर हुँदै अब भाग्दैछन् भनेर जतासुकै न्युज सामाजिक सञ्जालभरि विज्ञहरू बोल्न सुरु गरे।
कुन विज्ञ हो त्यस्तो हेरौँ त? बिहान उठेर बुढीले पकाइदिएको भात पनि पचाउन नजान्ने विज्ञ, नसक्ने ती पनि विज्ञ हुन्। बोलेको हाम्रो जस्तो समाचार निकाल न, दलाई लामा जन्माउँदैछ भनेर हामीले भनेको कुरो जन्माउँदैछन् होइन, बर्थडे मनाए होइन 5 ठाउँमा, बोल्न सक्छन्? आज कार्यक्रम होइन हाम्रो, आज प्रधान सम्पादकहरू सबै उठेर भागे कि भागेनन् भिडियो देखाउन थालेपछि? किन भागे? भाग्नुको कारण के हो?
सत्य पचाउन सकेनन् हो।
हो हिजो गल्ती गरेको छ, अनि भोलि त्यो भिडियो देखाएका ठाउँमा ए हाम्रो विरोधीले त्यहाँ भिडियो देखाएको ठाउँमा तँ पनि थिइस् भनेर भनेपछि त दाना पानी बन्द हुन्छ कि हुँदैन? त्यही भएर अस्ति गाडी लगेर गेटमा राख्दा पनि नि यिनीहरू चुप्प लगाएर बसेको। म भने एउटा कुरो, यिनीहरूको घरमा छोरी र स्वास्नी ताने भने पनि नि अब टिओबीवालाले यिनीहरू बोल्नेवाला छैनन्, यिनीहरू बोल्नेवाला छैनन्, त्यहाँ चुकेका छन्, त्यही भएर भागेका हुन्। यति कुरा बुझ्नु। भागे नि त आज आएका थिए नि त, 7-8 जना त आएका थिए, देख्नुभयो नि तपाईँहरूले, भागे होइन? त्यो जब भिडियो देखाउन थालेपछि तपाईँहरू बस्नुभयो, तपाईँहरूले दाना पानी खाएको छैन हो, तपाईँहरूकामा ल्याएर गाडी पनि तेर्स्याउँदैन हो, उनीहरूको दाना पानी खाएको छ, उनीहरूले जे लेख भन्यो त्यही लेख्नुपर्छ। अनि यस्तो पनि पत्रिका हो। अनि के अरे भन्दाखेरि मेन स्ट्रिम अरे, के को मेन स्ट्रिम? गए, यिनीहरूको हैसियत गइसक्यो। मैले त्यही भएर टेस्ट गर्नलाई आज मैले त्यो पत्रकार सम्मेलन गरेको। कुरो बुझ्नुभयो? प्रधान सम्पादकसँग जो मान्छेले दाना पानी खाएको छैन, रातो पार्टीको पुरै बसे, अरू अरू चार पाँचजना बसे, अरू 4-5 जना उठेर भाग्नुको कारण के हो? भाग्नुको कारण के हो? त्यहाँ त देख्छ नि त, त्यहाँ त जासुस छन् हो। दाना पानी खाएपछि त्यस्तो हुन्छ।
तर सरकारले स्टोन गर्नका लागि मेडिस्ट्रिम मिडियाहरूकै अफिस अगाडि गाडी राखिदिन्छ, तर तिनै मेडिस्ट्रिम मिडियाहरूले यस्तो सरकारहरूको तारिफ गर्दैछन्, किन त त्यसो भए?
अनि खाएको छ नि त दाना पानी, अनि त्यहीँबाट पालिएका छन्। अघि मैले भनिनँ, मैले त त्यही त बुझेर भनेको त। देश बेच्नु भनेको नि आमा बेच्नु, आमा बेचेर आफ्नो परिवार पाल्ने, आफ्नो घर बनाउने, आफ्ना छोराछोरी विदेश पठाउने त्यो पत्रकार छ नि, जो नेता छ नि, त्यसले बरु रुखका फेदमा बस्नु नि, त्यो पनि मान्छे हो।
हो, त्यसको परिणाम भेट्दैछ त। आफ्नो देशबाट आफ्नो छोराछोरी विदेश पठाउनु पर्यो भनेपछि कति अभागी काम हो। आज लुकेर हिँड्नु परेको छ पत्रकारले। मैले भन्न, यो पत्रकारहरूको, यी प्रधान सम्पादक सम्पादकहरूको स्वास्नी तानेर लगे भने पनि नि यिनीहरूले बोल्न सक्दैनन्। यिनीहरूको इज्जतमा हात हाल्दा पनि सहन्छन्, हजुर हो हो भन्छन्। अरू एउटा कुरा
त्यस्ता पत्रकारहरू पनि छन् र दुर्गा सर अहिले?
छन् छन्।
तर पत्रकार भनेको त निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ।
निष्पक्ष पत्रकार थियो भने नि, निष्पक्ष पत्रकार थियो भने त्यो मिडियाको अगाडि गेटमा लगेर गाडी तेर्स्याउँदैन थियो। तैँले खाएको छस्, तैँले तलमाथि गरिस् भने ए यो पड्किन पनि सक्छ भनेर लगेर देखाएको।
तर गृह मन्त्रालयको आदेश आउँदा बित्तिकै गाडी छुटे, तर सामाजिक सञ्जालमा ती खालका न्युज बनेनन्।
हो, बनेन नि त, खै त। अनि के पत्रकार छन्, के प्रधान सम्पादक सम्पादक, यिनीहरूको त धनु छामिहालियो नि।
होइन, तपाईँले त वर्तमान हेरेर भविष्य भनिदिनुहुन्छ। खास यो सरकारले यो स्टन्ट चाहिँ के का लागि गर्दैछ?
तपाईँले हेर्दै जानु न, दसैँमा जब मान्छे टिकोमा भुलिन्छन् नि, त्यतिखेर अमेरिकन सेना झार्ने यिनीहरूको प्लान छ। लेखेर टिका लाउन जब मान्छे भुलिन्छन् नि, हेर्दै जानुहोस्,
दसैँको टिकाकै दिन यो सरकार त्यो लयमा पुगिसक्यो
पुगिसकेको छ।
होइन?
अनि अस्ति उसले स्वर्णिम वाग्लेले भनेन, स्वर्णिम वाग्लेले के भने, भनेनन्। स्वर्णिम वाग्लेले के भने त, यदि अमेरिकन सेना नेपालमा आएन भने देश ब्ल्याक लिस्टमा जान्छ भनेर भने। हिजो यिनीहरूलाई चाहिँ नि आइएमएफले के अल्टिमेटम दियो थाहा छ? उसले आइएमएफले नै हो, 4 महिनाको टाइम दियो, 4 महिनाभित्रमा तिमीहरूले ठिक गरेनौ भने ब्ल्याक लिस्टमा तिमीहरूको देश जान्छ भनेर। भनेपछि 4 महिना भनेको के हो? साउन, भदौ, असोज, कार्तिक भित्र।
कार्तिक
अब यहीँ बुझ्नु न तपाईँ, किन दलाई लामा यहाँ जन्माइसकेपछि त प्रोटेक्ट दिनु पर्यो। प्रोटेक्ट दिनको लागि त नेपाली सेनाले सक्दैन, सक्छ? चाइनाले आएर मदुरो जस्तै उठाएर लगिहाल्छ। अनि त्यो प्रोटेक्ट दिनका लागि त अनि को चाहियो? ऊ बराबरको सेना चाहियो कि चाहिएन यहाँ? ऊ बराबरको हतियार भएको सेना चाहियो कि चाहिएन? हो, कुरो बुझ्नु हो के?
तपाईँले जसरी सरकारलाई ट्याग लगाउँछ नि, यिनी त धनीहरूको सरकार हो, धनाढ्यहरूको सरकार हो भनेर ट्याग लगाउनुहुन्छ। पीडितहरू कहिले टमाटर फ्यालेको देखिन्छ, कहिले आलु फ्यालेको देखिन्छ विभिन्न ठाउँहरूमा। खास यो सरकार धनाढ्यको सरकार भनिरहँदाखेरि र तपाईँले त्यो आरोप लगाइरहँदाखेरि तपाईँलाई पनि कैयौँ आरोपहरू लगाउँछन् क्या, त पनि त के राम्रो मान्छे होस् र लोनली खा भन्छन् कतिले, कतिले यो त माफिया हो पनि ट्याग लगाउँछन्। यसलाई चाहिँ कसरी पुष्टि गर्नुहुन्छ तपाईँले ब्याज चाहिँ क्लियर गर्नु भएको छ अहिलेसम्म?
होइन, लोनली मसँग यहीँ हातमै छ कागज। अहिले मैले हिजो 32 गतेसम्मको, म तपाईँलाई एउटा कुरो अघि मैले उसमा पनि सार्वजनिक गरेँ। यो हरेक कागज छन् नि, यी यहाँ हेर्नुहोस् है, यो अलिकति खिच्नुहोस्। यो ग्लोबल ब्याङ्कमा यो कति 2 जुन, यो 19 जुन, यो 19 जुन, यो हेर्नुहोस् है। जम्मा मैले तपाईँको कति पैसा बुझाएँ भने 12,53,12,237 रुपियाँ, मोटामोटी 13 करोड रुपियाँ पैसा ब्याज बुझाएँ मैले,
हजुर।
होइन? मेरो क्लियर छ, होइन? यो हेर्नुहोस्, यो के हो, होइन? एक कति करोड यो? 1 करोड 33 लाख हो यो। यो 6 करोडको, यो कतिको छ? 1 करोड, होइन? पार्ट पार्ट गरेर पैसा जम्मा भएको छ यो। यो चाहिँ मेरो भतिजले पनि हेर्नुहोस्, हामीले पैसा तिर्छौँ, तिर्नलाई लिएको हो, हामीलाई काम गर्ने वातावरण भएन, त्यतिखेर हामीले उ गरे हो। र अर्को कुरो के बुझ्नु पऱ्यो भने 18% ब्याज थियो, आज 6%मा आएको छ, होइन? हाम्रै कारणले हो। र अर्को कुरो के बुझ्नु पऱ्यो भन्दाखेरि जसले तिर्न सक्दैन नि लघुवित्त र सहकारीको, अघि महिलाहरू रोए, त्यस्ता महिलाको सरकार हुनुपर्छ, गार्जेन मात्रै भनेको हो। त्यसले गर्दा आज किन टमाटर फ्याँक्दैछन् मान्छेले? टमाटर खाने मान्छे बाहिर गइसक्यो, बिक्दैन टमाटर। अनि कृषिको कुरा गरेर हुन्छ? हेर्दै जानुहोस् के हुन्छ हालत, हेर्दै जानु न। धेरै दिन पर्खिनै पर्दैन, दसैँसम्म पर्ख्यौँ न।
होइन, अघि पनि कुरा उठ्यो कि तपाईँले विद्रोह गर्न खोज्नुभयो भने कोही जनता सडकमा आउँदैन भन्ने कुरा पनि उठ्यो क्या अघि, तर यथार्थ पनि हो त्यो फेरि,
होइन, किन के आएको थिएन?
तर देखिँदैन नि त।
मङ्सिर 7 गते आएको थिएन, चैत 15 गते आएको थिएन, थिएन। समयले ल्याउने हो, समयले। आज साउन 1 गते होइन, आजदेखि जनताले बुझे नि, बिमा गयो फेरि 3500 रुपियाँ तिरेर 1 लाखको सुविधा पाउँथे, त्यो गयो। सरकारी हस्पिटलमा शनिबार र आइतबार 2 दिन बन्द। रोगले त आइतबार भन्दैन, हार्ट एट्याक भयो भने आइतबार भन्दैन, प्राइभेटमै जानुपर्छ। पर्छ कि पर्दैन? बरु प्राइभेटले चाहिँ नि 86% थामेको छ। अब बिजुलीमा बिल, भ्याट, अब पर्खिन्न नेपाली जनता भर्खर। म तपाईँलाई एउटा कुरो भन्छु, मैले अस्ति म एउटा कुरा यो तपाईँले बुझाइदिनुहोस् मान्छेलाई, मैले अस्ति के सोचेको थिएँ, विद्रोह गर्नु पऱ्यो, भ्याट उठाउँदिनँ भन्ने सोचेको थिएँ क्या।
हजुर।
मलाई यो मान्छेले नि अलिकति ए तिर्दैनस् दुर्गा प्रसाईं भनेर भने कि, भनेपछि नि मैले पनि जनताले तिर्नु न त, जनताले तिर्ने हो नि त। जस्तो अब एमबिबिएसमा यिनीहरूले 3 लाख रुपियाँ तिर्नुपर्छ एक्स्ट्रा विद्यार्थीले, एमबिबिएस पढ्ने विद्यार्थीले 3 लाख रुपियाँ तिर्नुपर्छ। अब 1 लाखको बिल आयो भने 3000 रुपियाँ पैसा एक्स्ट्रा तिर्नुपर्छ। तिर्नु न, जनताले तिर्ने हो, हामीले तिर्ने होइन। उठाएर हामीले जनताबाट उठाएर उसको खातामा जम्मा गरिदिने हो। त मैले त तिर्नुपर्ने होइन नि त, अनि मैले किन टाउको दुखाउनु? अहिले यो जनतालाई अझै पुगेको छैन नि त, पुगेको छैन नि त। अनि मैले पनि यसो विचार गरेँ होइन, म किन यो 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 अहिले न्यु खोज्नु, जे भएको छ राम्रो हुँदैछ। 38 लाख मान्छेले बिमा रिन्यु गरेनन् होइन, बिमा रिन्यु गर्ने काम बन्द हुँदैछ।
जे हुँदैछ राम्रो हुँदैछ भन्नुहुन्छ, तपाईँ पत्रकार सम्मेलन गर्नुहुन्छ, यही सरकारको खेदो खन्नुहुन्छ फेरि।
जे हुँदैछ राम्रो हुँदैछ होइन, जे हुँदैछ राम्रो हुँदैछ। अब सरकारले लगाएपछि तिर्नु परेन, परेको परेन। अब कतिजना के छ भने ट्याक्स तिरेन भने कसरी चल्छ त सरकार भन्दा तिर्नुपर्छ। पेट्रोलको भाउ 1000 रुपियाँ लिटर हुनुपर्छ, डिजलको भाउ 1000 रुपियाँ लिटर हुनुपर्छ, चामल 5000 रुपियाँ किलो हुनुपर्छ। कुरा बुझ्नु भएन? अझै पुगेको छैन यो भ्याट त, यो 3% मात्रै भयो, 50% हुनुपर्छ, 50% हस्पिटलमा, स्कुलमा 50% भ्याट हुनुपर्छ।
तपाईँ पनि के राजसभाको बोली बोल्दै हो?
होइन, हुनुपर्छ। किन टाउको दुखायो हामीलाई? यो त पुगेकै छैन।
अनि गरिबको मुद्दा बोकेर दुर्गा प्रसाईले यो शब्द बोल्न मिल्छ?
मैले एउटा कुरामा म माफ माग्छु, मैले के भने यहाँ सुन्नु न, म एउटा कुरामा माफ माग्छु, के कुरामा भने नि, म यसलाई पैसा उठाएर दिनुभन्दा बरु देश छोड्छु भनेको थिएँ, यो कुरामा म माफ माग्छु। तर मैले यसो सम्झेँ, मैले जब म भ्याटतिर म उठाउँदिनँ भन्नेमा म पुगेको थिएँ, विद्रोह गर्छु भन्नेमा पुगेको थिएँ कि त्यो एउटा नुवाकोटतिरको एउटा तामाङ केटो उताबाट ए दुर्गे माफिया भनेर मलाई जो बिल हालेर गऱ्यो नि, त्यसको बाउ बिमारी भएपछि 50% भ्याट लाउनुपर्छ। पुगेकै छैन, पुगेकै छैन। अब भर्खर सुरुवात भएको छ, भर्खर। अहिले त के भएको छ तपाईँलाई थाहा छ? आजदेखि स्वास्थ्यमा भ्याट लाग्यो। अब आजदेखि एक महिना पछाडि जब स्कुलको फिस तिर्छन् नि, त्यो पुगेकै छैन, 50% लाउनुपर्छ। त्यो 3% के लगाएको? उठाएपछि राम्ररी उठाउनु, उठाउनु
किन कतै कतै भोलिका दिनमा अब पीडितहरूलाई त्यो खालको मार पारिदियो भने भोलि सबै मैसँग आउँछन् भन्ने अपेक्षा त होइन नि तपाईँको?
होइन। आउँछन् होइन, आउँछन् होइन। यिनको नेपाली जनताको बुद्धि त्यो सोसियल मिडियामा लेखेको देख्दा यो हुनैपर्छ, पुगेको छैन, पुगेको छैन, त्यति हो कुरो।
भनेपछि एक हिसाबले भन्ने हो भने पीडितहरू रोएको हेर्न चाहनुहुन्छ तपाईँ अब?
होइन, म रोएको हेर्न चाहेको होइन, नेपाली जनतालाई पुगेको छैन। मैले त चुनावमा नहाल, बालनलाई नल्याऊ, रविलाई नल्याऊ। अघि तपाईँले सुन्नु होइन, फ्री टिकट, जसको खल्तीमा पैसा छैन त्यसले फ्री निशुल्क पाउने, जसको खल्तीमा पैसा छैन त्यसले शिक्षा पाउने। काठमाडौँ जाबै त घुमघाम के लिए, अधिकार के लिए नहीं। जनकपुरमा गएर भने होइन, भेटे भेटे त होइन, भेटे कि भेटेन? अहिले रासपाको मधेसको 5जना सांसद निकाल्नुहोस् त रासपालाई सपोर्ट गर्ने, त्यही तलब मात्रै आउँछ महिनाको र भत्ता आउँछ, स्वकीय सचिव पाएर यिनीहरू बसेका छन्, नभए त्यो रासपाको सांसद होइन। अब बुझिसकेको कुरो
त्यहाँमाथि अहिले त सबै सांसदहरूलाई एक कुन्टा स्वकीय सचिव राख्न पाउने भयो।
होइन। अब यो त यिनीहरूले गर्छन्, एक एउटा किन, अब एक एकवटा केटी पनि दिनु केटालाई, के बिग्रेको छ? उनीहरूले डिसिजन गर्दा भइहाल्छ,
आफ्नो मरमर्जी चल्यो भने त सरकारलाई
चल्ला भइहाल्छ नि। के बिग्रेको छ भनेको?
होइन।
जनता पानीमा छँदैछन् डुबेर बसेका, सुकुम्बासीको घर भत्काइदिएकै छ। जे भएको छ एकदम राम्रो भएको छ, यो हुनै पर्ने यही थियो।
तपाईँले एउटा कुरा निकै खुलासा गर्नुभएको थियो, त्यो चिज अहिले सामाजिक सञ्जालमा चर्चामा पनि आएको छ। अब सुदन गुरुङलाई प्रधानमन्त्री बनाउने तयारी गर्दैछन् भनेर तपाईँ आफै बोल्नु भएको थियो। अहिले सामाजिक सञ्जालमा चौतर्फी रूपमा
अबको प्रधानमन्त्री सुदन गुरुङ हो।
बालेनले छोड्छन्। अब
बालेनले हेर्दै जानु न, सुदन गुरुङलाई प्रधानमन्त्री बनाएर अमेरिकन सेना यहाँ ल्याएर दलाई लामा यहाँ जन्माएर दलाई लामालाई प्रोटेक्ट दिएर राख्छन्। ल यति हो।
यो सरकारले 100 दिनमा जुन हिसाबले गर्न काम खोजेको थियो त्यो गर्न नसके पछाडि स्वर्णिम वाग्ले लगायत कानुन मन्त्री हरेक व्यक्तित्वहरूलाई हटाएर फेरि नयाँ सरकार निर्माण गर्ने तयारी छ।
जो आए पनि के गर्नु भनेको, नियम त्यही हो, कानुन त्यही हो, सिंहदरबार त्यही हो, के हुन्छ? कर्मचारी तिनै हुन्, के हुन्छ? के पनि हुँदैन,
यिनीहरूले सक्दैनन्
केही हुँदैन मेरा भाइ।
किन? तपाईँ पनि अलिकति नैराश्यता देखिनुभयो नि।
होइन होइन, यो जे हुँदैछ नि एकदम राम्रो हुँदैछ। यो रोग एउटा छ, दबाई अर्को गर्दैछन् क्या। मैले रोग बुझेको छु, दबाई अर्को गर्दैछन्, एकदम राम्रो हुँदैछ।
यो परिस्थितिमा आइपुग्दा कहिलेकाहीँ लाग्दैन सेनाले त मलाई प्रधानमन्त्री अफर गरेको थियो, बरु मैले चलाउनु पर्छ भन्ने लागेन?
होइन होइन, मलाई लाग्दैन, मलाई लाग्दैन। म तपाईँलाई यति कुरा भन्छु विकास भाइ, तपाईँ यति कुरा भन्नुहोस्, एमाले माओवादी को पालामा यत्रो साह्रो 3 महिनामा विरोध हुँदैन थियो नि, हुन्थ्यो? आज कसले विरोध गरेको छैन भनौँ त? भुसको आगो सल्के जस्तो भित्रभित्रै सल्किया छैन, सल्किया छ कि छैन? सोसियल मिडिया हेरेर मात्रै हुन्छ, माथि मुख छाड्ने मान्छे हेरेर 90% मान्छेले आज गाली गरिरहेछन्। हिजो जसले सपोर्ट गरेर बोल्थे नि, आज त्यही सुन्दरमुनि दीक्षितले अब चाहिँ काम नलाग्ने रहेछ भन्दै थिए, सुरेन्द्र केसी त्यही काम लाग्दैन भन्दै थिए, डाक्टर राम उप्रेती पनि अब काम लाग्दैन भन्दै थिए, माथि खेमराज सेडाई पनि काम लाग्दैन भन्दै थिए, श्याम बस्नेत पनि काम लाग्दैन, अब त हेमन्त सेडाई पनि नि यो त काम नलाग्ने रहेछ भन्दै थिए, दिल्ली खनाल त ल विरोधी नै भए, बोल्ने यिनै मान्छे होइनन्, बोल्ने यिनै मान्छे होइनन्। अब काम लाग्ने चाहिँ को छ भनौँ त, कसले भनौँ?
बौद्धिक र विश्लेषक भन्नेहरू नै विरोधमा लागे अब।
लागे होइन, लागे। अब मेरो पक्षमा लाग्दैनन्, किनभने हिजो मलाई गाली गरेको छ, गाली गरेको छ, हिजो नराम्रो भनेको छ, हिजो नराम्रो भनेको मान्छेलाई आज राम्रो भनौँ कसरी भनौँ? हो। एकजना डिआइजी साहब भन्नुहुँदो रहेछ, अधिकारी के समथिङ, केशव अधिकारी होइन, उहाँले कहिले कहिले मेरो विषयमा विश्लेषण गरेको हेर्छु, अझ उहाँले बुझ्नु भएको छैन मेरो विषयमा।
केशव अधिकारी।
बुझ्ने भने नि उहाँले झापाको अहिलेको एसपीलाई कुरा फोन गरेर सोद्धा हुन्छ दुर्गा प्रसाई के हो भनेर।
हजुर।
दुर्गा प्रसाई कसको मान्छे? दुर्गा प्रसाई यो धरतीको मान्छे हो, यो माटोको मान्छे हो, यो माटोको। यहाँ सबै बिग्रेर जिरोबाट सुरु हुनुपर्छ भाइ, नभए हुँदैन। र अब यो राजसभा पार्टीको मान्छे नै अध्यक्ष नै सबैभन्दा ठग हो भने योभन्दा ठग र ढाँट त मान्छे छैन। केपी ओलीले कहाँ यस्तो साह्रो ढाँट्ने हो र, कहाँ ढाँट्ने हो र?
खेलाडीहरूको पार्टी बन्यो त्यसो भए।
हेर्नुहोस् त त्यहाँ, हेर्नु न त्यहाँ, छ्या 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 छ्या।
तपाईँले ठ्याक्क संसदको कुरा गर्दा मैले अन्त्यमा पनि एउटा प्रश्न जोडिहालेँ, अमरेश कुमार सिंहको बोली के ठिक हो त्यो?
सबैभन्दा त्यहाँ अहिले सदनमा अमरेश कुमार सिंह ठिक हुन्, उनीहरूकै पार्टीको मान्छे होइनन्, उनीहरूकै पार्टीको मान्छे होइन। राज्यसभाको तपाईँले हेर्नु न भदौ असोजसम्म के हुन्छ हालत। यिनीहरूलाई हिजो त जसरी आगो लगाएको थियो नि मान्छेको घरमा, रेडी छ है सस्मित।
हजुर।
त्यो सुकुम्बासी भनेको के हो सस्मित, अस्ति त भन्दै थिएँ नि, फलानु भनेको के हो सस्मित भन्दैछन् नि। यिनीहरूलाई हात खुट्टा बाँधेर नि यिनीहरूलाई घरमा मान्छे पसेर के गर्छन् हेर्दै जानु।
हस्, संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।